संविधानको धारा पल्टाउने हो भने सुशीलाजीलाई प्राइम मिनिस्टर बनाउने कुनै धारा त पाइन्न त, कहाँ पाइन्छ त? नपाइने स्वाभाविक हो यार।
आज नागरिक समाजले बुझोस्, नेपालका प्रबुद्ध व्यक्तिहरूले बुझुन् र राजनीतिक दलले बुझुन्, जेसुकै गलत भए पनि सुशीला कार्की राजनीतिमा आउने व्यक्ति होइन भन्ने सिनारियो देखिएको छ। यो सरकारलाई सफल बनाउँदा कुनै पनि राजनीतिक दललाई घाटा हुँदैन, यसले त लोकतन्त्र र विधिको शासन मजबुत हुन्छ। सुशीला कार्कीको सरकारलाई असफल बनाउने र सुशीला कार्कीलाई असफल बनाउने नाममा गइयो भने बचेको संविधान जाला, बचेको लोकतन्त्र जाला, लोकतन्त्रका आयामहरू जालान् र फेरि हाम्रो अर्को पुस्ताले यो देशमा फेरि चाहिँ बन्दुकसँग लड्नु पर्ला, सेनासँग लड्नु पर्ला, विदेशीसँग लड्नु पर्ला, आफ्नो सार्वभौमिकतासँग लड्नु पर्ला, सम्प्रभुलाई रक्षा गर्नका लागि लड्नुपर्ने परिस्थिति आउन लाग्या देख्दैछु म। उत्तर दक्षिण पूर्व पश्चिम विभिन्न पश्चिमाहरू लगायतका कुराहरू अगाडि बढिराखेका सुनिराखेका छु, प्रतिगमनका कुराहरू अगाडि सुनिराखिएका छ। यी सबै कुराहरूलाई चाहिँ अब अगाडि बढ्न नदिने हो र नेपालको सार्वभौमिकता नेपाली जनतामा निहित भएर राख्ने हो भने पुराना राजनीतिक दलका पुराना नेताहरूलाई मिनेटभरमै विद्रोह गरेर त्यो तत्त पार्टीका चाहिँ तल्लो तहका कार्यकर्ताहरूले ती नेताहरूलाई खेद्न ढिला भइसक्यो। निजहरूलाई खेद्ने भनेको विदेश पठाउने होइन, नेपालका जेलका ढोकाहरू खोलेर भित्र हाल्न ढिला भइसक्यो। सुशीला कार्कीको नेतृत्वमा भएको सरकारले उच्च स्तरीय छानबिन समिति मात्रै होइन, रहिराखेको फौजदारी कानुनलाई प्रयोग गरेर, रहिराखेको भ्रष्टाचार निवारण ऐनलाई प्रयोग गरेर, रहिराखेको सम्पत्ति शुद्धिकरणको कानुनलाई प्रयोग गरेर र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रयोग गरेर यिनीहरूमाथि उठेका विभिन्न लाउडा यतिदेखि ओम्नीदेखि चाहिँ व्हाइट बडीदेखि चाहिँ गिरिबन्धुदेखि विभिन्न काण्डहरूको छानबिन गर्न हतार भएको छ। कतिपयले पासपोर्ट बनाएर शनिबार पासपोर्ट बनाएर अगाडि बढ्न थाले, तिनीहरूलाई चाहिँ कुनै त्यो पासपोर्ट रोक्काको प्रक्रिया देखिएको छैन। केही व्यक्तिहरू हिजोका शासकहरू भएर घरमा डलरको चाहिँ पोकाहरू झरेका व्यक्तिहरू विदेशी सके, ती व्यक्तिहरूलाई राख्न सकेका छैन। त्यसैले वर्तमान सरकारमाथि नागरिकको आक्रोश सुरु भएको छ। यो आक्रोश अझै बढ्दै गयो भने परिणामत तिहार पछाडि फेरि अर्को द्वन्द्वतिर देश जान्छ र अर्को नरसंहार सुरु हुन्छ। यसलाई हुन नदिन के गर्नुपर्छ? म अन्तिममा एउटा निवेदन गर्छु। आम नेपाली जेनजी पुस्ताभन्दा अघिल्लो पुस्ता जेनवाई र जेनएक्स पुस्ता छ, अगाडि आउनु पर्यो, भन्नु पर्यो। जेनजी पुस्ताले गरेको आन्दोलन र बलिदानलाई संस्थागत गर्नका लागि अब राज्य सत्ता खुट्टा नकमा, तेरो पछाडि नागरिक हामी छौँ, कसैले तेरो विरोध गर्यो भने हामी तयार छौँ, तर यी यी काम गर, भ्रष्टाचारका विरुद्धमा शून्य सहनशीलता अपनाऊ, यो राज्यमा 46 सालदेखि यता रहेका सबैको सम्पत्ति छानबिन सुरु गर, भएका ठुल्ठुला दलका ठुला नेताहरू विदेशी आँटेका छन् सबैको पासपोर्ट रोका गर, सम्पत्ति सबै रोका गर, निजहरूलाई पक्राउ गर्न सुरु गर, अनुसन्धान सुरु गर। एक दोस्रो कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्ति भएका आयुक्तहरूको हिजो इतिहास र आज पनि दूषित छ। ती व्यक्तिहरू त्यहाँ रहेका अवस्थामा हामीले कुनै पनि व्यक्तिमाथि अनुसन्धान गर्न सक्दैनौँ। बरु अनुसन्धान भइरहेका फाइलहरू, दोषीहरूका फाइल मुल्तवी र तामेलीका नाममा विभिन्न तिगडमबाजी हुन सक्छन्, तिनीहरूलाई निकाल, तिनीहरूको वैधानिकता समाप्त गर र नयाँ व्यक्तिहरू नियुक्ति गर, विभिन्न संवैधानिक नियुक्तिहरू बदल र राष्ट्र अन्तर्राष्ट्रसँग समन्वय गरेर आम नागरिकहरूसँग समन्वय गरेर समाजका बुद्धिजीवी अग्रजहरूसँग सल्लाह गर, कानुन व्यवसायसँग वर्तमान सरकारले सल्लाह सुझावका लागि समिति बोलाऊ र देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि सबै राजनीतिक दलका नयाँ नेताहरूलाई अगाडि बढ्न प्रेरणा दिनुपर्छ र कुनै पनि राजनीतिक दललाई निषेध गर्न सकिने हाम्रो व्यवस्था पनि होइन, निषेध पनि गर्नु हुँदैन। निषेध ती राजनीतिक दलका भ्रष्टहरूलाई गर्ने हो, राजनीतिक दललाई होइन। निषेध ती राजनीतिक दलमा आजसम्म ब्रह्मलुट गर्ने, लोकतन्त्रका नाममा, विधिको शासनका नाममा दलहरूलाई नै अलोकतान्त्रिक बनाउनेहरूका विरुद्धमा गर्ने हो। र अन्तमा म के भन्छु, विकल्पका रूपमा जन्मिरहेका राजनीतिक दलहरू पनि आज फुट र आफ्ना आफ्नै छुट्टा छुट्टै खुद्रा पसल खोल्नेतर्फ लागिरहनु भएको छ। यो गर्नुभयो भने पुराना राजनीतिक दलका पुराना नेताहरू हाबी भएर फेरि यो देश पुरानै लयमा जान सक्छ। त्यसैले तपाईँहरू सोच्नुहोस्, चेत्नुहोस्, हेक्का राख्नुहोस्, नयाँ पनि भोलिका दिनमा हुने पुरानै हो भन्ने तपाईँहरूले भाष्य सिर्जना गर्नुभयो भने यो देशको भाग्य भविष्य अन्धकारमा पर्छ। यो नेपालमा चाहिँ कोही बस्ने अवस्था छैन र विदेशी न सक्छन्।
तर म के भन्छु भने टेक्ने ठाउँ छ। म तपाईँहरूलाई निवेदन गरौँ, हेर्नुहोस्, 24 गते 2 बजे खड्ग ओलीले राजीनामा दिनुभयो। राजीनामा दिएपछि राष्ट्रपतिज्यूको चाहिँ वक्तव्यमा के छ भने तपाईँ नै केयरटेकर गभर्मेन्ट हो, काम गर्नुहोला भनेर उहाँलाई जिम्मा दिएको छ। त्यो जिम्मा पाइसकेपछि संविधानले जिम्मा दिएको छ, राष्ट्रपतिले भनिसकेपछि ओलीज्यूले गर्नुपर्थ्यो के? ओलीज्यूले के गर्नु पर्थ्यो भने त्यसपछि संवाद गर्नु पर्थ्यो उहाँले राजीनामा दिनुभन्दा अथवा राजीनामा दिइसकेपछि पनि। के हो त निकास? अब को कोसँग छलफल गर्नुपर्ने हो? त्यो सबै कुरो गर्ने दायित्व संविधानले कसलाई सुम्पिएको थियो? खड्ग प्रसाद ओलीजीलाई। उहाँले गर्नुभयो के? उहाँ आफ्नो ज्यानको सुरक्षाको लागि हेलिकप्टर चढेर भाग्नुभयो। भागिसकेपछि भयो के? मन्त्रीहरू सबै भाग्नुभयो, यहाँहरूले देख्नु भएको छ, सबै भाग्नुभयो। अब बाँकी को भयो? के भयो? सडक। त्यो जति जनधनको क्षति 24 गतेको 2 बजेपछि हेर्नुहोस् त, सबभन्दा बढी क्षति कहिले भयो? ओलीजीले राजीनामा दिएपछि भएको छ। त्यो दायित्व कसको थियो? अहिले त बडो संविधानको कुरो, संविधान बचाउँ भनेर बडो कुरो गरिरहेको छ। हेर्नुहोस्, संविधान बचाउने दायित्व त्यो बेलामा कसको थियो? केयरटेकर गभर्मेन्ट राजीनामा दिइसकेपछि प्रधानमन्त्रीको थियो। उहाँले ज्यानको सुरक्षाको लागि आफू भाग्नुभयो, सरकारविहीन भयो। हेर्नुहोस्, म त के भन्छु भने राष्ट्रपतिज्यू र सेनाले यसपालि राम्रो काम गर्यो भन्ने मेरो निचोड होला। राष्ट्रपतिज्यूले पनि आफूले चाहे जस्तै गर्नु भएन, गर्न सक्नु भएन होला। सेनाले पनि, सेनामा पनि धेरै धार थियो होला, कसैले राजा ल्याउन चाह्यो होला, कसैले अर्को कुरो चाह्यो होला, होइन? तर कुरो के भने एज ए होल टोटालिटीमा इन्स्टिट्युसनले के गर्यो भन्ने कुरो हेर्ने हो। राष्ट्रपतिज्यूले राजीनामा दिए भए मुलुकमा के हुन्थ्यो? जसरी खड्ग ओलीज्यूले राजीनामा दिनुभयो, राष्ट्रपतिज्यूले राजीनामा दिए भए के हुन्थ्यो मुलुकमा? अनुमान गर्नुभएको छ? जे पनि हुन सक्थ्यो। बोर्डरमा चाहिँ विदेशीका सेनाहरूले परेड खेल्न थालिसकेका थिए। त्यसैले वास्तवमा राष्ट्रपतिज्यूलाई पनि त प्रेसर थियो नि, तपाईँले राजीनामा दिनुहोस्, निकास निकाल्ने एउटा अवसर दिनुहोस् भन्ने प्रेसर त उहाँलाई पनि थियो अरे। तर उहाँले भन्नुभयो, पेपरमा आएको कुरो के छ भने बरु मलाई मार, जेन्जीले मारेको भन, म राजीनामा दिन्न भनेर भन्नुभयो भन्ने आएको छ। हेर्नुहोस्, संविधान दलले त त्यही बेलामा खाथे, त्यो संविधान बचाउने काम राष्ट्रपतिज्यूले गर्नुभयो। त्यो मर्या संविधान सेनाले गर्यो। हेर्नुहोस्, 2 देखि 10 बजेसम्म सेनाले सरकारको काम गरिरहेको छ। यहाँहरूले कति अनुमान गर्नुभएको छ, कति हेर्नु भएको छ? जेन्जीसँग छलफल गर्ने, राष्ट्रपतिसँग चाहिँ छलफल गर्ने, त्यसपछि दलको मान्छेहरूलाई चाहिँ संरक्षण गर्ने, हेलिकप्टर चढाएर, यी सबै काम कसले गर्यो भन्दाखेरि सेनाले गरे। सरकारको काम गर्यो सेना। तर सेनाले राजा ल्याएर घोषणा गर्दै अब के हुन्थ्यो, कसको के लाग्थ्यो? अथवा सेनाले प्रत्यक्ष शासन सुरु भयो, मैले शासन सुरु गरेँ भने अब के हुन्थ्यो? तर गरेन सेनाले। त्यसैले मैले दुईटा इन्स्टिट्युसन यसपालि धन्यवादका पात्र छन्। हेर्नुहोस्, अब संविधानको कुरो गर्दा कसरी प्रधानमन्त्रीको चुनाव हुन सक्दछ हेर्नुहोस्। यहाँहरूलाई अघि राष्ट्रिय सभालाई फाल्नुपर्छ भन्ने सवाल पनि उठ्यो, कुरो एकदम ठिक हो। हेर्नुहोस्, प्रतिनिधि सभाको चुनाव लड्न 25 वर्ष हुनुपर्छ, राष्ट्रिय सभाको चुनाव लड्न 35 वर्ष र राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव लड्न 45 वर्ष हुनुपर्ने जरुरी छ हेर्नुहोस्। र संवैधानिक नियुक्ति पाउन पनि 45 वर्ष पुरा हुनुपर्छ हेर्नुहोस्। छ त्यस्ता कुराहरू हेर्नुहोस्। वास्तवमा संविधान बनाउने बेलामा त्यो त सम्झौताको दस्तावेज थियो हेर्नुहोस्। त्यो बेलामा हेर्नुहोस्, यहाँहरूलाई एउटा कुरो भनौँ, विद्रोहले स्थापित गरेको शक्ति कमजोर भयो भने भने जस्तो संविधान बन्दैन हेर्नुहोस्। 64 सालको संविधान सभाको चुनावमा 240मा 120 सिट माओवादीको थियो हेर्नुहोस् प्रत्यक्षमा। तर चाहिँ त्यो 64 सालको चुनावमा सबै प्रमुख नेताहरू चाहिँ हारेका थिए, चाहे त्यो ओली भन्नुहोस्, चाहे माधव नेपाल भन्नुहोस्, चाहे अरू भन्नुहोस्, सबै हारेका थिए। संविधान बनाउन दिएनन् ती पुराना नेताहरू। सायद त्यो बेलामा संविधान बनाए भए योभन्दा फरक बन्थ्यो हेर्नु। दोस्रो चुनाव भयो हेर्नुहोस्, त्यो बेलामा अदालतले पनि प्रतिगामी रोल खेल्यो, संविधान सभा विघटन गर्ने फैसला गर्यो हेर्नुहोस्, तपाईँहरूले याद गर्नुभएको छ। त्यो भइसकेपछि दोस्रो संविधान सभाको चुनाव भयो। दोस्रो संविधान सभाको चुनाव गर्ने बेलामा अहिले दलले जसरी संविधानको कुरो गरिरहेको छ नि, बाबुरामजी हुनुहुन्थ्यो प्राइम मिनिस्टर, संविधानले चाहिँ बाबुरामजीले चाहिँ चुनाव गर्न पाउनुपर्ने स्थिति थियो हेर्नुहोस्। सबै दलले के गरे, तिमीले चुनाव गरेर हुन्न, स्वतन्त्र मान्छे चाहिन्छ भनिसकेपछि संविधान संशोधन गरेर खिलराजीलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाइयो हेर्नुहोस्।
भलै चुनाव भयो हेर्नुहोस्, र चुनावले चाहिँ त्यो विद्रोही शक्ति दोस्रो संविधान सभाको चुनावमा तेस्रो शक्ति भएर आयो, जसको कारणले गर्दा जुन संसदीय व्यवस्था संसदले प्रधानमन्त्री चुन्ने व्यवस्था असफल भइसकेको थियो, त्यसैलाई केही 6 महिनाभित्र 2 वर्षभित्र अविश्वासको प्रस्ताव राख्न नपाइने यस्तै यस्तै कुरो राखेर अनि बडो महत्त्वपूर्ण कुरो त्यो हेर्नु, दुई दुईचोटि प्रतिनिधि सभाको विघटन भयो। विघटन भएको बेलामा ओलीजीले दोस्रो विघटन गरेका बेलामा अदालतले बोलेको छ, वास्तवमा धारा 76(5) को अवस्था सृजना भइसकेपछि त्यसले पनि बहुमत प्राप्त गरेन भने मात्रै संसद विघटन हुने, नभए विघटन नहुने 5 वर्षसम्म भन्ने व्यवस्था त्यहाँ राखिएको थियो। अब अहिले विघटन भएको छ, कहाँ छ संविधानमा भन्ने प्रश्न पनि उठ्न सक्छ। हेर्नुहोस्, म एउटा कुरो के निवेदन गर्न चाहन्छु यहाँहरूलाई भने, विद्रोह, युद्ध र आन्दोलनले जे कुरो स्थापित गरेका हुन्छ त्यसको बाधक संविधान भयो भने त्यसलाई फाल्नुपर्ने हुन्छ, त्यसलाई संशोधन गर्नुपर्ने हुन्छ, त्यसलाई पुनर्लेखन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अहिले जुन कार्यकारी प्रमुख चुन्ने व्यवस्था छ त्यो असफल भइसक्यो, अब त्यसलाई परिवर्तन गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, अब परिवर्तन त गर्ने, सबै संविधान फाल्ने स्थिति छैन। हेर्नुहोस्, अहिले संविधान फाल्न सकिँदैन। हेर्नुहोस्, विग्रह हुन्छ। यो संविधानभित्र ठाउँ कहाँ छ त? अब मलाई लाग्छ संविधानभित्र ठाउँ छ। हेर्नुहोस्, यो छलफल चलाउन जरुरी छ। फागुन 21 गते प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन हुन सक्दछ। कसरी हुन सक्दछ? यहाँहरूलाई धेरै धारा नहेर्नुहोस्, संविधानको 3टा धारा मात्रै हेर्नुहोस्, 273, 274, 275। 273 मा के छ व्यवस्था भने, यहाँहरूलाई ठ्याक्कै एउटा निवेदन गरौँ। 273 सङ्कटकाल लगाउँदा के के हुनुपर्छ, कस्तो हुनुपर्छ, त्यो कसरी पास गरिन्छ भन्ने छ। त्यसमा तपाईँले धारा उपधारा 7, 8 हेर्नुभयो भने त्यहाँ के छ भने, यदि प्रतिनिधि सभा विघटन भएको छ भने त्यो सङ्कटकाल लागू गरेको त्यो सङ्कटकालको अनुमोदन गर्ने काम राष्ट्रिय सभाले गर्छ भनेको छ। राष्ट्रिय सभाले प्रतिनिधि सभाको समेत काम गर्छ। हेर्नुहोस्, र संविधान संशोधन गर्न नपाइने धारा चाहिँ 274 छ। के केमा संशोधन हुन्न? नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो, भौगोलिक क्षेत्रीय भौगोलिक अखण्डता, जनतामा निहित सार्वभौम सत्ता, यति मात्रै संशोधन हुन्न, अरू सबै संशोधन हुन्छ भन्ने संविधानको धारा 274 भन्छ। त्यो कारणले अब त्यो बेसिक स्ट्रक्चर भन्ने हुन्छ, आधारभूत संरचना भन्ने हुन्छ, जुन कुरो संविधानमा संशोधन गर्न सकिन्न 100% भए पनि। अब मैले यहाँहरूलाई एउटा कुरो के निवेदन गरौँ भने 275 यहाँहरूले हेर्नुभयो भने 275मा के छ व्यवस्था भने जनमत सङ्ग्रहको प्रस्ताव पास गर्ने व्यवस्था छ। मलाई के लाग्छ भने त्यो जनमत सङ्ग्रहको प्रस्ताव पास गर्नलाई दुवै सदन चाहिँदैन, प्रतिनिधि सभा र राष्ट्रिय सभा चाहिँदैन। यहाँहरूले एकचोटि हेर्नुहोला, यदि संविधान संशोधन गर्नु पर्यो भने दुवै सदन चाहिन्छ, हेर्नु, दुवै सदनको 2/3 चाहिन्छ संविधान संशोधन गर्नलाई। तर जनमत सङ्ग्रहको प्रस्ताव पास गर्न राष्ट्रिय सभाको 2/3 बहुमतले पास गर्न सक्छ। यदि अब अहिले राष्ट्रिय सभा जिउँदो छ हेर्नुहोस्, फेरि अवसर पनि छ हेर्नुहोस्, माओवादीले राष्ट्रपतिको डाइरेक्ट इलेक्सन हुनुपर्छ भनेको थियो, एक्जिक्युटिभ हेडको डाइरेक्ट इलेक्सन हुनुपर्छ भन्ने माओवादीको लाइन हो, माओवादीले समर्थन गरेको, माओवादीको मान्छे अहिले राष्ट्रिय सभाको अध्यक्ष। यो बिचमा फागुन 21 गतेभन्दा अगाडि यदि जनमत सङ्ग्रह गरियो भने के हुन्छ? प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सन गर्ने भन्ने कुरो जनमत सङ्ग्रह गर्ने, त्यो जनमत सङ्ग्रहमा त्यो पारित भयो भने फागुन 21 गते प्रधानमन्त्रीको चुनाव हुन सक्छ कि सक्दैन? त्यसैले अहिले यहाँहरूले बडो हेर्नु होला त्यो संविधान, एकचोटि संविधानको कम्पोजिसन हेर्नु होला। हेर्नुहोस्, संविधान संशोधन गर्न दुवै सदनको 2/3 चाहिन्छ, तर जनमत सङ्ग्रहको प्रस्ताव पारित गर्न दुवै सदन चाहिँदैन। त्यो भइसकेपछि अहिले संविधान पनि बस्ने, जेनजीको पनि माग पुरा हुने र प्रधानमन्त्रीको चुनाव पनि डाइरेक्ट हुने। हेर्नुहोस्, योभन्दा सजिलो उपाय, योभन्दा संवैधानिक उपाय, योभन्दा वैधानिक उपाय अरू छ जस्तो लाग्दैन। योतर्फ कसैको ध्यान गएको छैन। मैले त बोलिसकेको छु टिभीमा, एकचोटि हेर्नुहोस्। र जनमत सङ्ग्रह दुई तिनवटा विषयमा गर्न सकिन्छ, जे जे मेजर कुरो हो त्यो गर्न सकिन्छ। प्रदेश चाहिन्छ कि चाहिँदैन? हेर्नुहोस्, सङ्घीयता जाँदैमा के अरे सङ्घीयता रहँदैमा प्रदेश रहनुपर्छ भन्ने छैन, प्रदेश बिन सङ्घीयता पनि हुनसक्छ। हेर्नुहोस्, प्रदेश भार भयो भन्ने यदि लाग्छ भने त्यो पनि जनमत सङ्ग्रह हुनसक्छ, अरू विषय पनि हुनसक्छ, केही त्यस्ता ठुला ठुला कुरा मात्रै। फेरि सबै कुरो तपाईँले जनमत सङ्ग्रहमा राख्नुभयो भने ठिक हुन्न। त्यसैले म यहाँहरूलाई एउटा निवेदन के गर्न चाहन्छु, डाक्टर सुरेन्द्र हुनुहुन्छ, हेर्नुहोस्, बडो भोकल हुनुहुन्छ, विद्रोही स्वभावको हुनुहुन्छ है, मिल्छ मेरो स्वभाव पनि। अहिलेको संविधान राष्ट्रिय सभा विघटन गर्ने जुन कुरो भएको छ नि, अहिले नयाँ संविधान लेख्न सकिँदैन हेर्नुहोस्, त्यो स्थिति छैन। जेनजीको पनि विभाजन हुन्छ हेर्नुहोस् जेनजीमा त्यो, तर यसलाई संशोधन गर्न सकिन्छ। यसलाई संशोधन गर्ने उपाय भनेको यदि जनमत सङ्ग्रहमा डाइरेक्ट प्राइम मिनिस्टरको इलेक्सन हुने भन्ने प्रस्ताव पास भइसकेपछि त ती धाराहरू सबै निलम्बन भयो, नयाँ व्यवस्था गर्नुपर्ने हुन्छ अटोमेटिक, त्यो म्यान्डेट हो। तर तपाईँले संसदको मात्रै चुनाव गर्नुभयो भने संविधान संशोधन सम्भवै छैन, किनभने दुवै सदनको 2/3 चाहिन्छ। 21 गतेको चुनावले, संसदको चुनावले समस्या समाधान गर्दैन। त्यसैले त्यो संसदको चुनाव सँगसँगै प्रधानमन्त्रीको डाइरेक्ट चुनाव हुने स्थिति बनाउन जरुरी छ। यदि त्यो बनाइयो, संसद यदि प्रधानमन्त्री डाइरेक्ट इलेक्सन हुने भन्न साथ त्यसमा के जोडिन्छ सिद्धान्त भने नि सांसदहरू मन्त्री हुन नपाइने अटोमेटिक जोडिन्छ। यी सबै धारा गए, कानुन बनाउँछ उसले, सरकारलाई मोनिटरिङ गर्ने काम गर्छ, त्यो काम गर्छ प्रधानमन्त्रीले, अनि आफूले क्याबिनेट बनाउँछ हेर्नु। र धेरै कुरो संशोधन गर्नुपर्ने जरुरी छ हेर्नुहोस्, तर विद्रोह पुगेको छैन हेर्नु। विद्रोहले जुन रूपमा विद्रोह सक्सेस हुनुपर्थ्यो, जुन रूपमा विद्रोहसँग रोडम्याप हुनुपर्थ्यो, त्यो नै छैन। अनि कसरी पूर्ण रूपले चाहिँ विद्रोह सफल हुन्छ? त्यसो भए हुनाले मैले धेरै अब निवेदन गरिनँ। वास्तवमा अबको पाटो भनेको फागुन 21 गतेभन्दा अगाडि जनमत सङ्ग्रह, त्यो जनमत सङ्ग्रहको चुनाव भइसकेपछि अनि फागुन 21 गते यदि भएन भने त्यसलाई 10-15 दिन एक महिना सार्न सकिएला चुनाव, प्रधानमन्त्रीको चुनाव डाइरेक्ट गर्नको लागि। त्यसैले योतर्फ मलाई जेनजीको साथीहरूलाई चाहिँ, युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, हो यहाँहरूले भने जस्तै विद्रोह त भयो, यहाँहरूसँग चाहिँ रोडम्यापै छैन। यहाँहरूको वास्तवमा चाहिँ एउटा राष्ट्रिय स्तरको पहिले भेला हुन जरुरी थियो, एउटा रोडम्याप बनाउन जरुरी थियो, छलफल गर्ने लिडरहरू तय गर्न जरुरी थियो, अनि छलफलमा बस्ने मान्छेहरू तय गर्न जरुरी थियो। त्यो भएन हेर्नु, जसको कारणले गर्दा विविधता चाहिँ आछ। त्यसैले म जेनजीको साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अब तपाईँहरूले जुन भेला सुरु गर्नुभएको छ त्यो ठिक छ, एउटा रोडम्याप बनाउनुहोस् कसरी जाने। तर अहिले चाहिँ के छ भन्दाखेरि पुरै संविधान फाल्ने भन्नुभयो भने सक्नुहुन्न है। तपाईँहरूको शक्ति, तपाईँहरूको चाहिँ अहिलेको त्यो पावर त्यसले पुग्दैन, त्योभन्दा ठुलो विद्रोहको जरुरी पर्छ। त्यसैले मलाई अहिले एमिकेबल सोल्युसन हेर्नुहोस्, संविधान पनि बस्ने, जेनजीको विद्रोहको पनि एड्रेस हुने, प्रधानमन्त्रीको डाइरेक्ट चुनाव हुने र प्रधानमन्त्रीले चाहिँ सरकार बनाउने सिस्टम स्थापित हुन यी संविधान अन्तर्गत सक्छ। यही कुरो राखेर चाहिँ मैले आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद। गाडी भएको थियो, सबै कुरो सिस्टमेटिक भए भए हुन्थ्यो नि। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने जेनजीहरूको विद्रोह, जेनजीहरूको आन्दोलन कुनै योजनाबद्ध रूपमा भएको थिएन, न उहाँहरूको नेता थियो। अगाडि 46 सालमा भन्नुहोस्, 62 सालमा भन्नुहोस्, आन्दोलन गर्दा चाहिँ उहाँहरूको रोड म्याप थियो हेर्नुहोस्, तर त्यो थिएन, जसको कारणले गर्दा एउटा ग्याप भयो हेर्नुहोस्। अहिले बडो संविधानको कुरो के गरिरहेको छ भने नि, म यहाँहरूलाई एउटा निवेदन गरौँ, युद्ध, आन्दोलन, विद्रोह संविधान हेरेर हुँदैन। युद्ध, आन्दोलन र विद्रोह संविधानकै खिलाफै हुने हो हेर्नुहोस्, र सत्ताकै विरुद्ध हुने हो हेर्नुहोस्, र अहिलेको संविधानको विरुद्धको विद्रोह पनि हो हेर्नुहोस्। तर फेरि जेनजीहरू के क्लियर थिएन भने यो संविधान फाल्नुपर्छ भन्ने जेनजीको लाइन थिएन है, यहाँहरूले सुन्नुभयो होला। त्यसैले वास्तवमा यसपटक भएको कुरो के हो भने संसदबाट र सरकारबाट केही पनि ननिस्केपछि, निस्कन सक्ने सम्भावना नभएपछि विद्रोह भयो हेर्नुहोस्। अब यहाँ न्यायपालिकाको रोल कस्तो रह्यो यहाँहरूले भन्नु होला हेर्नुहोस्। न्यायपालिका पनि यो स्थिति आउनलाई जिम्मेवार छ हेर्नुहोस्। यहाँहरूले हेर्नुभयो भने प्रदेश सरकारको गठन र विघटन सम्बन्धमा फैसलाहरू हेर्नुभयो भने जुन पार्टीको न्यायाधीश पर्यो त्यो पार्टी त्यही पार्टीको पक्षमा चाहिँ फैसला भएको छ। त्यस्तै प्रकारको चाहिँ मुद्दाहरूमा कोही मान्छे थुनिया छ, कोही मान्छे छुट्या छ। त्यस्तै प्रकारको मुद्दाहरूमा कोही मान्छेलाई मुद्दा चलाउने भनेर चाहिँ महाधिवक्ता कसिया छ, अर्कोमा कसिया छैन अथवा अगाडि लगाएको छैन हेर्नुहोस्। र फैसलाहरू यस्तो छ, न्याय एउटा यस्तो महँगो भयो, सजिलै न्याय पाउन सक्ने स्थिति भएन। 104 दिनसम्म त बारले चाहिँ प्रधान न्यायाधीशले घुस खाएकै हो भनेर आन्दोलन गर्नु पर्यो भ्रष्टाचारको विरुद्ध। त्यसैले हेर्नुहोस्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको कारणले गर्दा विद्रोह भयो यो। तिनीहरूको विरुद्धमा चाहिँ विद्रोह भयो। हेर्नुहोस्, अब यो विद्रोह भयो, यसलाई संस्थागत कसरी गर्न सकिन्छ? हेर्नु, यहाँ बडो एउटा राम्रो कुरो नै छ। धेरैले के भन्नुहुन्छ भने संविधान फाल्नुपर्छ, सारा कुरो। म तपाईँहरूलाई हेर्नुहोस्, मुलुकको स्थिति बडो सिरियस छ। हेर्नुहोस्, फेरि अहिले नेताहरू बडो माहिर के भएको छन् भने आफ्नो गल्ती कमजोरी ढाक्नको लागि विदेशीलाई देखाउने। हेर्नु, यहाँ कोही विदेशी अन्त खोज्न जानु पर्दैन। एमाले भित्र विदेशी छैनन्। अमेरिका खोज्ने कि युरोपियन युनियन खोज्ने कि चाइना खोज्ने कि भारत खोज्ने कि के खोज्ने, जम्मै एमालेमा छ। त्यही कुरो काङ्ग्रेसमा पनि छ, माओवादीमा पनि छ, सायद रासोमा पनि होला, अरू सबै पार्टी राप्रपामा पनि छ। विदेशी खोज्न बाहिर जानुपर्ने स्थिति छैन। हेर्नुहोस्, त्यसैले यहाँ विदेशीको हाउगुजी दिएर वास्तवमा यहाँ विषयान्तर गर्नुपर्ने जरुरी केही छैन। हेर्नुहोस्, टिओबीकै कुरो छ, टिओबीको जवानहरू कति होला, 500 थियो होला, के तिनले गर्दा यो विद्रोह भयो? होइन। त्यसैले एउटा सचेत हुनुपर्ने। र अर्को कुरो हेर्नुहोस्, संविधानको कुरो गर्दा हेर्नुहोस्, म यहाँहरूलाई एउटा निवेदन गरौँ। राणाले दिया संविधान पनि हामीले हेऱ्यौँ 4 सालको, त्यो बेलामा राणासँग सम्झौता भएर 15 सालको संविधान हेऱ्यौँ, 19 सालको संविधान हेऱ्यौँ, 47 सालको संविधान हेऱ्यौँ र संविधान सभाले दिएको 72 सालको संविधान पनि हेऱ्यौँ। हेर्नुहोस्, राजा राणाले दिएको संविधान, विज्ञले दिएको संविधान र संविधान सभाले दिएको संविधान, यो असफल भयो भने बाँकी नेपालमा एउटै कुरो हुन्छ, त्यो विदेशीले दिएको संविधान मात्रै बाँकी रहन्छ। हामी त्यो ठाउँमा पुग्ने हो कि होइन? संविधान सभाले दिएको संविधान नहुने भइसकेपछि, विज्ञले बनाएको संविधान 47 सालको त्यो नहुने भइसकेपछि अब हामीसँग बाँकी के? राजा र राणाको कुरो छोडिदिउँ।
यो कुरालाई मध्यनजर गरौँ, सबै आफ्ना आफ्ना ठाउँबाट जिम्मेवार हौँ र यो किसिमको कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकलाई म धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।